धादिङको नीलकण्ठ नगरपालिका 1 खाल्टे पात्लेमा रहेको गुफा ओझेलमा परेको छ। पर्यटनको प्रचुर सम्भावना भए पनि गुफाको प्रचार प्रसार नहुँदा गुफा ओझेलमा परेको हो। सदरमुकाम धादिङ बेसीदेखि 18 किलोमिटरको दूरीमा रहेको उक्त गुफामा चमेरो धेरै भएकाले चमेरो गुफा नाम राखिएको हो। सो गुफा केही वर्षअघि गोठालाले पत्ता लगाएका थिए। धादिङका अन्य गुफा र मन्दिरमा दर्शन र अवलोकन गर्नेको भिड लागे पनि चमेरो गुफामा कम पुग्ने गरेका छन्। गुफाभित्र शिवलिङ्ग, हात्तीको सुँड र विभिन्न प्रकारका देवी देवताका आकारहरू देख्न सकिने स्थानीयको भनाइ छ।
हामीलाई केही गाह्रो नभइकन छिरेछौँ बा, हामी फिरेछौँ। हेर्नु सबै घुमी घुमी हेर्न पाइन्छ, अनेक आकार देखिन्छ, अनेक आकार के राम्रै ती हात्ती पनि देखिन्छ, सुँड भएको लामै सुँड भए, शङ्ख पञ्चमुखी शङ्खहरू सबै देखिन्छ। त्यो बाजा चाहिँ देखिँदैन, हिर्काउँदाखेरि बाजा बज्छ छोरी।
पर्यटनको प्रचुर सम्भावना भए पनि सो गुफाको संरक्षणमा कसैले चासो दिएका छैनन्। गुफाको संरक्षणका लागि राजनैतिक दल, स्थानीय तहका जनप्रतिनिधिले ध्यान दिनुपर्ने स्थानीय र आन्तरिक पर्यटकको भनाइ छ।
अमेजिङ छ, it's very amazing. यसको चाहिँ अब एउटा पर्यटन केन्द्रको रूपमा विकास गर्न देखिने सम्भावना रहेको छ। यसलाई सबै मिलेर स्थानीय र स्थानीय निकायबाट नै सरसफाइमा ध्यान दिएर यसलाई एउटा व्यापारिक ढङ्गले सञ्चालन गर्न सकिने देखिन्छ।
अहिले भर्खर यहीँ बोर्ड नै हेर्नुहोस्, अब यो चमेरो गुफा विकासको लागि चाहिँ एउटा बोर्ड गठन गरेको छ 2073 सालमा मात्रै। यो त भर्खर भर्खरै हो नि, तर यो त हामीले थाहा पाएको चाहिँ हामीले सानैदेखि हो, 20औं वर्ष अगाडिदेखिको। तर पनि त्यति प्रचार प्रसारको अभाव र यहाँको साँच्चै स्थानीय नेतृत्वदायी भूमिकामा रहनुहुने अब के अरे अग्रजहरूले पनि त्यति ध्यान नदिएको र अहिले पनि अझै युवा पिँढीले पनि त्यति चासो नदेखाएको हुनाले अझै पछि परेको छ। एउटा पर्यटकीय गन्तव्य स्थल बनाउनको निम्ति चाहिँ अब सञ्चार माध्यम, हामी स्थानीय लेभलका नेतृत्वदायी भूमिकामा रहने र युवाहरू लगायत सबैको भरपुर सहयोगको आवश्यकता पनि छ।
एकदमै अप्ठ्यारो बाटो छ, बाटो पनि देखिँदैन, हामी एकदमै अँध्यारो छ, लाइट बालेर जानुपर्छ। त्यहाँ चाहिँ लाइटको व्यवस्था भएन भने हामी के अरे बाटो भुलिन पनि सक्छौँ। धेरै प्वालहरू छ, सानो प्वालबाट नि हामी एकदमै अचम्मको छ, अनौठो खालको छ। त्यो भित्र पनि हामी सानो भए पनि ठुल्ठुला मान्छे पनि छिर्न सक्छौँ। जे होस् यहाँ चाहिँ अप्ठ्यारो रहेछ। यहाँ चाहिँ बत्तीको व्यवस्था भएदेखि स्थानीय निकायहरूले साथसाथै राजनीतिक दलका नेताहरू, सञ्चारकर्मीहरूले चाहिँ ध्यान दिएर यसलाई चाहिँ मध्यनजर गरी यसको उत्थान गरिदिए त राम्रै हुन्थ्यो जस्तो लाग्छ है। बत्तीको व्यवस्था र अनि एउटा यो भित्र जाने गाइडको व्यवस्था गरिदिए चाहिँ एकदमै राम्रो हुने थियो जस्तो लाग्छ। पर्यटकीय स्थलको लागि चाहिँ एकदमै राम्रो छ। यसको प्रचारको लागि चाहिँ एकदमै आवश्यकता रहेको छ।
गुफा संरक्षणको लागि समिति बनेको छ, तर समितिलाई मात्र गुफाको संरक्षण गर्न कठिन भएको छ। गुफासम्म पुग्नका लागि सडक पनि बनेको छैन। यदि सडक बनाएर प्रचार प्रसार गर्ने हो भने सो गुफामा बाह्य पर्यटक समेत भित्र्याउन सकिन्छ। माउन्टेन समाचारका लागि धादिङबाट शिखा श्रेष्ठको रिपोर्ट।